आदरणीय दर्शक महानुभावहरू नमस्कार। हाम्रो तनहुँ टेलिभिजनको अन्तर्वार्तामूलक कार्यक्रम तनहुँ सम्वादमा यहाँहरूलाई स्वागत छ। हाम्रो यो नियमित कार्यक्रम हो र आज हामीसँग अतिथि हुनुहुन्छ व्यास 9 का वडा अध्यक्ष सुरेस थापा। सुरेशजी, यहाँलाई तनहुँ सम्वादमा स्वागत छ।
धन्यवाद बाबुराम सर।
यहाँ चाहिँ अब मैले अघि भनिसकेँ व्यास 9 को वडाध्यक्ष हुनुहुन्छ र यो पनि भन्छु म दोस्रो कार्यकालका लागि पनि वडाध्यक्ष हुनुभएको छ। यहाँलाई के लाग्छ, वडाध्यक्ष भएर एक अवधि पुरै पार गर्नुभयो, कस्तो रह्यो त्यो अनुभव?
धन्यवाद बाबुराम सरलाई, यो संवाद कार्यक्रम तनहुँ टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। र पहिला चाहिँ जुन 5 वर्ष कार्यकाल मैले जुन गरेँ त्यसमा चाहिँ अब केही अधुरा कामहरू थिए, त्यसलाई पुरा गर्ने मौका पनि मैले दोस्रो कार्यकालमा पाएँ र दुईचोटिसम्म चाहिँ हुन पर्दो रहेछ काम चाहिँ सफल पार्नको लागि भन्ने चाहिँ मैले यो अनुभव गरेको छु सर।
खास गरी अब यो दोस्रो कार्यकाल चाहिँ चुनाव जित्न कतिको चुनौतीपूर्ण हुँदो रहेछ?
अब चुनाव जित्नको लागि चाहिँ जुन पहिला हामीले राम्रो काम गरिएको छ भने दोस्रो कार्यकाल जित्नको लागि त्यति असम्भव जस्तो मलाई लागेन। किन भन्दा मैले पहिला जति गरेको थिएँ त्यो चाहिँ मैले प्रतिफल चाहिँ मैले दोस्रोमा चाहिँ असाध्यै धेरै नै मैले पाएको थिएँ। मैले हरेक जनताको वडावासीको मन जितेको हुनाले नै होला मैले पहिलाको भन्दा दोस्रो कार्यकालमा चाहिँ धेरै मत लिएर आएर चाहिँ मलाई चाहिँ सजिलो भयो यो चुनावमा चाहिँ जित्नको लागि सर।
यहाँलाई अब त्यो धेरै मत पनि आयो यसपटक, यो राम्रो खुसीको कुरा हो। यो धेरै मत आइरहँदा ती मतहरूको सुरक्षा गर्ने, ती मतहरूको संरक्षण गर्ने, ती मतदाताहरूलाई जोगाइराख्ने कुरा कति सजिलो कति असजिलो होला?
अब त्यो चुनौतीपूर्णै हो त्यो काम चाहिँ। किन भन्दा अब हामीले पहिला जसरी काम गरेका थियौँ, जस्तो इच्छा आकाङ्क्षा थियो जनताको, त्यही अनुसारले चाहिँ हामीले पहिला चाहिँ नयाँ परिस्थिति थियो त्यही अनुसारले काम गर्दाखेरि असाध्यै सजिलो थियो। दोस्रोमा चाहिँ हामीलाई चुनौती नै छ। किन भन्दा मान्छेको चाहिँ पाउनुपर्ने सुविधाहरू जति थियो त्योभन्दा बढी बढ्दै गएको कारणले गर्दाखेरि पनि अलिकति चुनौतीपूर्णै छ। र अब हामीले चाहिँ अब देशको चाहिँ एउटा चाहिँ आर्थिकले गर्दाखेरि पनि अलिकति कठिनाइ चाहिँ दोस्रोचोटि चाहिँ भएकै छ सर।
मैले के भन्न खोजेको सुरेशजी भने दुई कार्यकाल हुँदाखेरि अघिल्लो कार्यकालको जति कार्य सम्पादन, अघिल्लो कार्यकालको जति काम गर्न सकेन भने त फेरि दोस्रो कार्यकाल त बडा नमजा पो हुन्छ त।
अब दोस्रो कार्यकालमा अब हुन त अहिले जनता त्यति नबुझ्ने पनि छैन। अब देशमा को परिवर्तन हरेक कुराहरू चलिरहेको छ, अब आर्थिक मन्दी पनि लागिरहेको छ, त्यही अनुसारले चाहिँ बजेट नआएको कारणले पनि अब अहिले त्यति चाहिँ विकास हुन नसकेको भन्ने पनि अनुभव गर्न सक्ने क्षमता भएका चाहिँ अहिले जनता पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यति धेरै चाहिँ गाह्रो नहोला। र अब अहिले चाहिँ यो सबै कुरा एउटा जनप्रतिनिधिले मात्रै जोगाएर राखिदिने भन्ने कुराहरू पनि हुँदैन यो जनमतलाई, किनभने यो पार्टीहरूले पनि केही कुराहरू चाहिँ विधि विधानहरू चाहिँ नयाँहरू लिएर आएर कोही विकासका निर्माणहरूको नयाँ चाहिँ प्रक्रियाबाट चाहिँ गयो भने चाहिँ आफ्नो चाहिँ भोट अथवा मतहरू चाहिँ सधैँ नै यथावत रहिरहन्छ भन्ने जस्तो पनि मलाई लाग्छ। अब त्यत्तिकै चाहिँ हाम्रो पार्टीका हरेक राजनीतिक दलका साथीहरू आफ्नो आफ्नो मत जोगाउनको लागि आफ्नो आफ्नो तरिकाले हरेक जनताको चाहिँ मन भावना बुझेर काम गर्यो भने यो आफ्नो मत चाहिँ दाहिने बायाँ जाला जस्तो मलाई चाहिँ लाग्दैन सर।
यहाँले पार्टीहरू कुराकानी गर्नुभयो, के पनि भन्ने चलन छ भन्दाखेरि एउटा विजेता अनि त्यो विजेतालाई पछ्याएर गएको चाहिँ उपविजेता। हाम्रो यो काम गर्ने सवालमा जो प्रतिस्पर्धा गर्नुभयो उहाँहरूसँग तपाईँको कस्तो संवादको कुरा, राजनीतिक गतिविधिमा त्यहाँका विकास गर्ने कुराहरूमा कति सहभागितामूलक भएको छ त्यो?
अब त्यसमा चाहिँ जो उपविजेता हुनुभएको थियो मसँग, अब उहाँ चाहिँ अब यहाँ बस्नु हुँदैन, काठमाडौँ बस्नुहुन्छ। अब बेला बेलामा आउँदाखेरि चाहिँ अब कन्ट्याक्ट हुन्छ उहाँले, त्यस्तो नराम्रो छैन हाम्रो, किनभने यो स्थानीय चुनाव हो। अब स्थानीयकै साथीभाइ भइन्छ, हामी आफ्नै इष्टमित्रहरू पर्ने पनि हुन्छौँ, त्यसको लागि चाहिँ हाम्रो त्यस्तो मतभेद भन्ने कुराहरू त्यस्तो केही छैन। अब विकासको कुराहरूमा अब कोही कुराहरूमा सहयोग साथ अब उहाँले पनि हामीसित सल्लाह लिनुहुन्छ, हामीले पनि सल्लाह दिन्छौँ। यो हाम्रो त्यस्तो चाहिँ मतभेदको चाहिँ भावना त्यस्तो राखेको जस्तो मलाई लाग्दैन सर।
अनि हामीले वडा कार्यालयहरूमा चाहिँ सर्वदलीय प्रकृतिको त्यस्तो कार्यक्रमहरू राखिन्छ कि राखिँदैन?
हामी सर्वदलीय राखिन्छ सर।
ती सबैका कुराहरू सुन्ने, हामीले जे गर्दैछौँ नि वडाभित्रका गतिविधिहरूमा ती सबैमा उहाँहरूले स्वामित्व लिन सक्नु भएको छ अहिलेसम्म?
अब उहाँहरू चाहिँ अब हामीले वडाभित्र चाहिँ हामीले सर्वदलीय राख्दाखेरि उहाँहरू आउनुहुन्छ, आफ्नो आफ्नो भावनाहरू राख्नुहुन्छ, विकास कुराहरूमा चाहिँ सहयोग पुर्याउनुहुन्छ। अब त्यही अनुसारले हामीले बजेटका कुराहरू पनि हामी बनाइन्छ र अनि चाहिँ अब हरेक कुराहरू चाहिँ अब सार्वजनिक सुनाइहरू पनि हुन्छ। सार्वजनिक सुनाइमा चाहिँ हाम्रो वडामा चाहिँ भएको छैन, यो अब 3-4वटा चाहिँ वडा मिलाएर चाहिँ एक ठाउँमा गर्ने कुरा हुन्छ। कहिले चाहिँ दमौलीमा अस्ति भर्खरै भयो, यो चौमासिक चाहिँ भइराखेको हुन्छ। त्यस कारणले उहाँहरूलाई पनि निमन्त्रणा हुन्छ, अरू कति आउनुहुन्छ, आफ्नो आएका कुराहरू आएर राख्नुपर्ने कुराहरू राख्ने चाहिँ उहाँको चाहिँ अधिकार कुराहरू हो। त्यसमा चाहिँ अब सम्बोधन गर्ने कुरा अब हामीलाई नै पोइन्ट गरेर कुराहरू गर्नुभयो भने चाहिँ हामीहरू उहाँलाई चाहिँ हामी चाहिँ अब आफ्नो लागेका कुराहरू गरेको कुराहरू हामी भनिहालिन्छ। अब मेयर साहबसित भन्नुभयो भने त मेयर साहबले नै त्यसलाई चाहिँ सम्बोधन गरिहाल्नुहुन्छ।
अब यिनी कुराहरू गरिरहँदा वडा भनेपछि यहाँ प्रत्यक्ष जनतासँग मतदातासँग प्रत्यक्ष जोडिनुहुन्छ। व्यास 9मा के अरे के के कामहरू गर्नुभएको छ र यहाँले पहिलो प्राथमिकता कसलाई के विषय दिनुभएको छ?
अब हाम्रो त्यहाँ चाहिँ पहिलो कार्यकाल मैले गर्दाखेरि चाहिँ मैले चाहिँ खानेपानीहरूलाई चाहिँ मैले अलिकति प्राथमिकता दिएको थिएँ र अहिलेसम्म पनि मैले खानेपानीलाई नै मलाई असाध्यै धेरै चाहिँ जोड दिने चाहिँ मेरो पहिलेदेखि चाहिँ मेरो एउटा लक्ष्य पनि थियो। अहिले पनि हरेक ठाउँमा हरेक गाउँ गाउँमा पनि अब पहिला डोको नाम्लो बोकेर चाहिँ अब 1 घन्टा 2 घन्टासम्म पनि 1.5 घन्टासम्म पनि डोकोमा बोकेर अनि चाहिँ यो प्लास्टिकका बोतलहरूमा पानी बोकेर आउनुपर्ने थियो। अहिले चाहिँ त्यो एकदमै धेरै कम भएको चाहिँ छ। लगभग मैले चाहिँ 90% चाहिँ अहिले चाहिँ एक घर एक धारा भइसकेको चाहिँ अवस्था छ। त्यसको लागि चाहिँ मैले एकदमै प्राथमिकता दिएको छु खानेपानीको लागि। अरू कुराहरू पनि हामीले जस्तै एम्बुलेन्सै जान नसक्ने ठाउँमा पनि हामीले एम्बुलेन्सहरू चाहिँ जाने चाहिँ एउटा गोरेटो बाटो भन्ने पनि हामीले खोलिएको छ। एम्बुलेन्सहरू त्यसमा लिएर आएर चाहिँ राखिएको छ र हामीले एम्बुलेन्स मात्रै भएर भएन, त्यहाँका सुत्केरी महिलाहरूलाई पनि हामीले महिला एम्बुलेन्सबाटि चाहिँ हामीले जहाँसम्म जानुपर्ने हो त्यहाँ निःशुल्क पनि हामीले त्यो व्यवस्थाहरू पनि गरेका छौँ। अरू अन्य कुराहरू अब बाटाघाटाहरू पहिलाको भन्दा अहिले केही परिवर्तन भएको छ। अब बाटो पहिला हामी त्यहाँ हिँड्दाखेरि हातमा चप्पल लिएर हिँड्न पर्थ्यो, गाडीले चाहिँ पछाडिपट्टि भुस लिएर हिँड्न पर्ने थियो। अब अहिले त्यहाँ त्यस्तो अवस्था छैन। अब अहिले चाहिँ कालो पत्री नै लगभग चाहिँ अब हाम्रो तल्लो बेल्टमा चाहिँ बेसी बेल्टमा भइसकेको छ। माथिको उसमा चाहिँ अब हाम्रो लक्ष्य अब आगामी बजेटहरूमा अगाडि बढ्ने चाहिँ लक्ष्य चाहिँ छ सर।
अनि वडा अध्यक्षज्यू, अब वडा सरकार भन्छन्, अब अहिले स्थानीय के अरे यो सङ्घीयता लागू भएपछि वडा सरकारले के के कुरा त्यहाँ आफ्नो वडाभित्र के अरे आध्यात्मिक स्थलहरू, पर्यटक स्थलहरू, त्यस्ता स्थलहरू के के छन् 9 नम्बरभित्र त्यो बताइदिनु न।
अब हाम्रो चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो एउटा चाहिँ जौबारी होमस्टे छ, अब एउटा पर्यटकीय स्थल भनेर अब त्यसलाई पनि हामीले मानिन्छ। त्यसपछि अनि धार्मिक पर्यटकीय स्थल हाम्रो ओम सिद्धेश्वरी राजापानी महादेवको पनि छ, धार्मिक छ। हाम्रो अहिले यतिखेर चाहिँ हामीले त्यही दुईटालाई चाहिँ हामीले चाहिँ मान्यता दिएको छ। अब त्यसैमा चाहिँ हाम्रो आकर्षित हुने धर्मावलम्बीहरू पनि त्यसमा चाहिँ अब आउनुहुन्छ होइन। अब त्यही नै हो, हाम्रो अहिले दुईटा नै हो त्यसमा चाहिँ पर्यटकीय स्थलहरू। अब अरू चाहिँ हाम्रो अहिले त्यतिखेर चाहिँ छैन। अब डाँडाको स्थितिमा अलिकति मान्छेहरूको बसाइ नभएको कारणले गर्दाखेरि पनि माथि चाहिँ अब बसास्थान पनि चाहिँ हाम्रो असाध्यै राम्रो थियो। अब कालिका हाम्रोतिर नपरेर अहिले मैले भन्न मिल्दैन मेरो भनेर, तर चाहिँ के छ भन्दा अब 8 नम्बर वार्डमा परेको छ, त्यस कारणले गर्दा 8 नम्बरले नै भन्नुहुन्छ त्यसलाई चाहिँ। र हाम्रो यो बसास्थानलाई पनि हामीले अलिकति प्रवर्धन गर्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य पनि छ त्यसको लागि पनि। अब त्यसमा चाहिँ अब काम गर्ने साथीभाइहरू पनि त्यसमा अलिकति चाहिँ त्यहाँ अलिकति पाउन अलिक गाह्रो भएको कारणले गर्दा र जानलाई पनि अलिकति असहजै छ अहिले त्यतिखेर। अब त्यसलाई पनि हामीले केही चाहिँ सोच विचार राखेका छौँ सर।
के के कारणले राजापानी महादेवको कुरा यहाँले गर्नुभयो नि, के कारणले त्यो चाहिँ त्यो आध्यात्मिक पर्यटन, धार्मिक पर्यटन त्यो के कारणले त्यो ठाउँ चाहिँ आकर्षक छ भन्नुहुन्छ यहाँले?
अब त्यसमा चाहिँ अब एउटा के हो भन्दा त्यहाँ एउटा आस्था, अब यो अब त्यहाँको चाहिँ पहिलाका बुढापाकाहरूले भनेअनुसार, किनभने हामी जन्मनुभन्दा पहिला नै अब त्यहाँ चाहिँ स्थापना जस्तै भइसकेको चाहिँ रहेछ। अब त्यसमा चाहिँ अब कुनै आफूले चाहिँ कुनै लक्ष्य राखेको छ, कोही अब भगवान्सित आशीर्वाद राखेको छ भने त्यो आशीर्वाद आफूले चाहिँ पुरा भएको कारणले गर्दा कसैले चाहिँ बच्चा बच्ची हुन नसकेको कारणले पनि र त्यसमा चाहिँ अब बच्चा बच्ची भयो भनेर चाहिँ त्यसमा चाहिँ अब उहाँहरूले हामीलाई चाहिँ सुनाइदिएको कारणले गर्दा त्यही इतिहासलाई नै हामीले हेरेर देखेर चाहिँ हामीले चाहिँ केही कुराहरू चाहिँ त्यसलाई चाहिँ अलिकति यो रहेछ भन्ने चाहिँ हामीले चाहिँ मनमा पक्का गरेको र अहिलेका जति पनि युवा साथीहरूले पनि त्यसलाई असाध्यै धेरै चाहिँ महत्त्व दिनुभएको छ। त्यस कारणले गर्दा पनि हामीले त्यसलाई चाहिँ महत्त्व
भन्दा यसलाई सन्तान प्राप्ति भनेर भन्नुभयो यहाँले।
अब त्यही नै हो, मैले चाहिँ जानेर सुनेको चाहिँ यही नै हो सर।
अब त्यसकै बारे अलिकति त्यसलाई अलिकति फराकिलो, अलिक ठुलो कम्पाउन्ड, त्यहाँ पिकनिक स्पट जस्तो बनाउन सकिने। अनि त्यहाँ एकजना मैले नाउँ चाहिँ बिर्सेँ, त्यो यहीँ गाउँघर चाहिँ यहाँ सिमले नै हो, काठमाडौँ बस्नुहुन्छ, थापा जस्तो लाग्छ उहाँ के हो, त्यो राजापानी महादेवको त्यो पिलर ठडाइदिने, अनि त्यो पिलरमा फेरि चढ्न पर्यो, भर्याङ बनाइदिने, त्यो काम चाहिँ कसले गर्नुभएको भन्न सक्नुहुन्छ?
यो चाहिँ एकदमै मलाई खुसी लाग्छ। म हाम्रो चाहिँ चिसापानीको चाहिँ हाम्रो भीमबहादुर सिम्लेको भीमबहादुर थापा हुनुहुन्छ, अहिले काठमाडौँमा बस्नुहुन्छ। उहाँले चाहिँ पहिला सुरुमा चाहिँ ल न भाइ मलाई यो धर्म स्थलहरूमा चाहिँ अलिकति केही काम गर्न मन लागेको छ, त्यसको लागि चाहिँ मलाई अलिकति इस्टिमेट गराइदिनु पर्यो भनेर भन्नुभयो। त्यसपछि मैले चाहिँ ल ठिक छ नि त दाइ भनेर मैले आफ्नो प्राविधिकसित, वडाको प्राविधिकलाई मैले भने अब त्यसमा चाहिँ लगभग 3 लाख रुपियाँ जति चाहिँ लाग्ने भएको भएर त्यहाँ हामीले के गर्ने त, के गर्न सकिन्छ भन्दा त, किनभने हामीले त्यहाँ पहिला कडुसका बोटहरूमा चाहिँ हामीले चाहिँ डोली तार्ने चलन थियो, त्यसले चाहिँ अलिकति असहज भएको कारणले गर्दा यो काम गर्दाखेरि राम्रो देखिन्छ दाइ भनेर मैले उहाँलाई भनेपछि ल ठिक छ भनेर उहाँले चाहिँ लगभग 3 लाख रुपियाँ चाहिँ बजेट चाहिँ उहाँले चाहिँ त्यहाँ गरिदिनु भयो र उहाँले चाहिँ अब दुईवटा पिलर गरिदिनु भयो। त्यसपछि फेरि अब त्यो अलिकति खतरनाक मुलक पनि भयो है। अब त्यहाँ त्यो डोली टार्दाखेरि अब अलिकति असजिलो भयो। अहिले फेरि चाहिँ उहाँले त्यो पछाडिपट्टि प्रोटेक्सन चाहिँ हुने चाहिँ अहिले चाहिँ त्यो जाली जस्तो पनि बनाइदिनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ म एकदमै चाहिँ व्यास नगरपालिका वडा नम्बर 9 को तर्फबाट चाहिँ धेरै धेरै चाहिँ धन्यवाद दिन पनि चाहन्छु। उहाँले अन्य ठाउँहरू पनि यस्ता केही चाहिँ ठाँटीहरू पौवाहरू केही बनाउनु पर्यो भने म गरिदिन्छु भनेर पनि भन्नुभएको छ। यसको लागि कुनै साथ सहयोग चाहिँ म गर्छु भनेर भन्नुभएको छ।
भन्दा त्यो निजी लगानीमा गरिदिनु हो भीमबहादुर थापाले।
एकदमै निजीमा सर।
तर अहिले सुरेशजी, अब यही प्रसङ्गमा नै कुरा भयो, अब अहिले हरेक ठाउँहरूको ऐतिहासिक ठाउँ छ भने अलिक गुरुजना बनाएर गयो भने स्रोतको त कमी त रहन्छ नि त,
अब स्रोतको कमी छैन। अब हामी सरकार भइसकेपछि अब बाहिर त प्राइभेट स्रोत खोज्दै हिँड्ने कुरा पनि भएन सर। अब हामीले सकभर त अब यतै नै सरकारतिर नै अब तानेर जानु पाए हुन्थ्यो हो। अब त्यहाँको हाम्रो स्थानीयवासीहरूले अलिकति जागरुक भएर गरिदिनु भयो भने यो चाहिँ त्यति गाह्रो चाहिँ छैन सर।
त्यहाँ जाने बाटो कस्तो छ,
जाने बाटो चाहिँ अब पहिला राजापानी मोटर मार्ग भनेर चाहिँ अब सिस्नेरी बाडी लिएर माथि चाहिँ नारायणचौरसम्म चाहिँ अब त्यो नामाकरण भएको रहेछ। त्यसमा चाहिँ पहिला म आउने बेलामा 74 सालमा चुनाव जितेर आउने बेलामा एउटा गाडी चाहिँ सिस्नेरीबाडी उक्लिन लाग्यो भने नारायणचौरबाट आएको गाडी बिच बाटोमै रोकिनु पर्ने र अब अहिले आएर चाहिँ दुईवटा गाडी मजासँग पास हुने चाहिँ अब हाम्रै यो उसमा चाहिँ कार्यकालमा चाहिँ हामीले त्यो गरिएको छ। र अहिले चाहिँ हामीले बिस्तारै बिस्तारै सुरुबाट नै अब ढलान गर्ने कुराहरू पनि अलिकति गरिएको छ। जति बजेट चाहिँ आउँछ त्यही अनुसारले हामीले अगाडि बढ्ने हो। त्यहाँसम्म जानको लागि त्यति धेरै असहज छैन। र अब अहिले चाहिँ अब हामीले त्यहाँ पञ्चमन्दिर पनि बनाएको छौँ। अब अहिले चारवटा अर्को मन्दिरहरू पनि बनाएको छौँ। र अब अहिले अस्ति भर्खरै हाम्रो लागत सहभागितामा अलिकति 5 लाख रुपियाँ पैसा हालेर एउटा ट्रस्ट पनि हामीले निर्माण गरेको छौँ। पुरानोलाई भत्काएर अहिले अलिकति त्यहाँ टोयलेटहरू बनेका छन्। अहिले त्यहाँ हुनपर्ने सुविधाहरू लगभग भएकै छन्। अब आगामी दिनमा फेरि पनि त्यसलाई स्तर उन्नति गर्ने हाम्रो धारणा रहेको छ।
त्यहाँ बिजुली बत्ती पुर्याइदिनु भएको छ?
बिजुली बत्ती एकदमै पुगेको छ, मिटर बक्स पुगेको छ। अब अहिले चाहिँ तारहरू पनि पुगेको छ। त्यसमा कुनै किसिमको कमी छैन बत्तीको लागि।
त्यहाँ
खानेपानीको लागि पनि असाध्यै राम्रो छ।
चाहिँ खास गरी कुन कुन समयमा त्यहाँ डोली तार्ने अनि यो बत्ती बाल्ने कुन कुन समयमा हुन्छ
अब हाम्रो चाहिँ अब यो ठुलो एकादशीमा चाहिँ हाम्रो अब डोली तार्ने चाहिँ चलन छ र शिवरात्रिमा चाहिँ हाम्रो त्यहाँ बत्ती बाल्ने चलन छ।
भन्दा बेलुका बसेर बत्ती बाल्ने।
महिलाहरूको बेलुका बसेर रातैभरि जागरण भएर महिलाहरूले चाहिँ त्यहाँ बत्ती बाल्ने चलन छ।
त्यहाँका गतिविधिहरूमा स्वयंसेवकहरू खटाउनुहुन्छ होला, त्यसको पनि सञ्चालन समिति छ होला होइन?
अब त्यसको सञ्चालक समितिहरू हुनुहुन्छ। हाम्रो चाहिँ अब अहिले पहिला चाहिँ हाम्रो सुबेदार सूर्यबहादुर थापा हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ अहिले छोड्नुभयो र अनि अहिले चाहिँ हाम्रो होमबहादुर गोदार चाहिँ अहिले त्यहाँको अध्यक्ष हुनुहुन्छ। उहाँहरूका समितिले असाध्यै राम्रो काम गरिराखेको छ। मैले भन्न पनि पर्दैन, आवश्यक परेको कुराहरू उहाँले भन्नुहुन्छ, आवश्यक पूर्ति गर्ने कुरामा हामी छौँ र त्यहाँको मन्दिरलाई संरक्षण गर्ने चाहिँ उहाँले गरिरहनु भएको छ।
त्यो मन्दिर र तपाईँको चाहिँ त्यो सामुदायिक वनको बिचमा सीमा निर्धारण गर्नुभएको छ?
सीमा चाहिँ हामीले त्यसमा अहिले निर्धारण गरेको छैन। अब त्यसलाई पनि हामीले भावी योजना चाहिँ बनाएको छौँ।
त्यसलाई अब ठाउँ पर्यटकीय खालको भयो, जङ्गलको माझमा छ, शीतल पानी त्यस्तै मिठो छ, हाम्रो त्यहाँ त राजा पानी रानी पानी भनेर धेरै प्रख्यात पनि छ। त्यसलाई अलिकति फरक किसिमबाट विकसित गर्ने खालको कुराहरूलाई के के गर्न आवश्यक होला, त्यहाँ के के गर्यो भने त्यो ठाउँको आकर्षण थप बढ्छ होला?
अब आकर्षण बढ्नको लागि सबैभन्दा पहिला हामीले त्यहाँ चाहिँ जानको लागि सुविधा अब बाटो पिच गरियो भने सबैभन्दा पहिलो त्यहाँ हुने चाहिँ मैले सम्भावना देखेको छु। र अनि त्यसमा चाहिँ अब हामीले त्यहाँ पार्किङहरू गर्नुपर्ने छ होइन। अब अलिकति त्यहाँ जाँदाखेरि र अब पहिला चाहिँ सुरुमा त्यही राजापानी मन्दिर भनेर पनि देख्न नसक्ने अवस्था थियो बाटोबाटो हिँड्दाखेरि। अब अहिले हामीले केही परिवर्तन कसरी गर्यौँ भने त्यहाँ एउटा ढिस्को पनि थियो, ढिस्कोलाई पनि हामीले भत्काइदिएर र अहिले डाइरेक्ट नै चाहिँ माथि गामतिर जाँदा गामबाट बेसीतिर झर्दाखेरिको चाहिँ अब जति पनि चाहिँ अब हाम्रो पाहुनाहरू हुनुहुन्छ उहाँबाट चाहिँ बाटोबाटो चाहिँ ठ्याक्क देख्न चाहिँ सक्ने चाहिँ बनाइएको छ। अब चाहिँ यो यत्रो जङ्गलको बिचमा पनि एउटा मन्दिर रहेछ भन्ने चाहिँ अहिले सबैको मनमा परेको छ र अनि सबैले चाहिँ एकचोटि चाहिँ उहाँ चाहिँ जाँदाखेरि दर्शन गर्न चाहिँ उहाँहरूको मनमा चाहिँ जागरुक जागेको छ। र अब त्यसमा चाहिँ जाउँ जाउँ त्यहीँ बसौँ बसौँ जस्तो बनाउनको लागि हामी अब सबैले चाहिँ त्यसको लागि अहिले प्रवर्धनको लागि चाहिँ अब सबै कुराहरू तारजाली गरेर त्यसमा अलिकति अब हामी सबैले नै त्यसमा चाहिँ हामी त्यहीँको स्थानीयवासीहरूले बिहान बेलुकी चाहिँ यसरी पूजासुजा गरिदिएर होइन अब गइदिने त्यहाँका अब सबै अब हामी हिन्दू धर्म मान्नेहरू अलिकति धेरै नै छौँ, त्यस कारणले गर्दाखेरि सबैजनाले त्यहाँ गएर हामीले केही गरिदियो भने चाहिँ त्यहाँ बाहिरको मान्छेहरू अलिकति आकर्षक हुनुहुन्छ। अब अहिले प्रचार प्रसारको पनि अलिकति कमी नै छ।
अब खास गरी फेरि वडा सरकारतिरै फर्कौँ, वडामा 5 जनाको चाहिँ अब टिम हुन्छ, वडा अध्यक्षज्यूले चाहिँ वडा सरकारको नेतृत्व गर्नुहुन्छ। यो निर्णय सहभागितामा कति इन्करेज गर्नुभएको छ वडा सदस्यहरूलाई, उहाँहरूलाई आफू सँगसँगै लिएर हिँड्ने खालकोहरूलाई कतिसम्म सम्भव भएको छ?
होइन, ठिक छ, त्यस्तो केही छैन। अब वडा सदस्यज्यूहरू पनि अब आफ्नो त्यो नियमित तरिकाले चाहिँ वडा कार्यालयमा आउने कुराहरू चाहिँ भएन। अब त्यो हामीले बोलाएको बेलामा आउनुहुन्छ, आवश्यक परेको बेलामा आउनुहुन्छ। अब निर्णय गर्ने कुराहरूमा चाहिँ हामीले अब समय समयमा चाहिँ हामीले चाहिँ निर्णय गर्नको लागि अथवा हाम्रो चाहिँ सधैँ नियमित बैठकहरूमा हामी बस्नुपर्ने हुन्छ। अब किनभने नगरपालिकाबाट आएका नयाँ कुराहरू पनि हामीले उहाँहरूलाई चाहिँ प्रभाव गर्नुपर्ने हुन्छ र अनि कामको बाँडफाँड पनि मैले चाहिँ गरेको छु, किनभने उहाँहरूलाई चाहिँ क्लस्टरहरू पनि मैले छुट्याइदिएको छु। त्यस कारणले गर्दा आफ्नो आफ्नो क्लस्टरमा उहाँहरूले चाहिँ आफ्नो काम गर्नुभएको छ। अब त्यस्तो केही अप्ठ्यारो चाहिँ छैन अहिले।
भन्दा सानातिना योजनाहरू सबै टोल टोलबाट आउँछ नि, टोल कति छन् हाम्रो 9 नम्बरमा?
हाम्रो 16वटा टोल छ।
भन्दा टोलहरूको नि सहभागिता सक्रिय खालको हुने गर्छ नि।
अब हामी टोल अध्यक्षज्यूहरूलाई पनि अहिले हामीले चाहिँ 3-3 महिनामा अब सधैँ बोलाइरहने कुरा नै होइन, किनभने ग्रामीण एरियाका अब हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको कामको व्यस्तताले गर्दाखेरि पनि कोही आउनुहुन्छ कोही आउन। हामीले चाहिँ 3-3 महिनामा चाहिँ एउटा मिटिङ बस्ने चाहिँ हामीले चाहिँ रुटिन पनि बनाएका छौँ। त्यो समयमा उहाँहरू आउनुहुन्छ, अब उहाँहरूको आफ्नो गुनासोहरू पनि राख्नुहुन्छ। त्यो गुनासोलाई चाहिँ हामी फेरि चाहिँ वडा मिटिङमा राख्छौँ। त्यसपछि फेरि निष्कर्ष बनाएर हामीले चाहिँ फेरि नगरपालिकामा पनि त्यो कुराहरू प्रस्तुत गर्छौँ।
अब सरसरी कुरा गर्दा हामी स्थानीय कुरै गर्नु पर्यो। 9 नम्बरभित्र धेरै नै बाटा छन्, ती साना साना बाटाहरू पनि छन्। ती बाटाहरूको नामाकरण त्यस्तो केही गर्नुभएको छ? यहाँ वडाध्यक्ष भइसकेपछि कुनै ठाउँमा त्यस्तो एउटा ऐतिहासिक पुरुषको, एउटा क्रान्ति योद्धाहरूको अथवा शहीदहरूको त्यस्तो उहाँहरूको नाउँमा मोटर मार्गको नामाकरण गर्नुभएको छ?
अब एउटा चाहिँ नामाकरण चाहिँ भएको छ। अब किनभने त्यहाँको स्थानीयवासीहरूले नै अब हामीले यो ठाउँमा अब पहिला लड्नु भएको एउटा जेल पर्नुभएको चाहिँ मान्छे नगेन्द्र थापा, स्वर्गीय नगेन्द्र थापा हुनुहुन्छ। अब उहाँको नाममा चाहिँ यो बाटो हामीले चाहिँ बाटोको नाम राख्नु,
उहाँ चाहिँ 18 सालमा पक्राउ गर्नुभयो र 4-5 वर्ष जेल बस्नुभयो।
हजुर 24 सालमा चाहिँ भन्नाले निस्किनु भएको थियो। उहाँको नाममा चाहिँ यो बाटो राख्नुपर्छ, अहिले नयाँ खोलेको भनेर यो अहिले चाहिँ पहिला चाहिँ तनुसुर 8 वर्ष पहिले साबिक, त्यसका चाहिँ सबै साथीभाइहरूले चाहिँ यो नाम राख्नु पर्यो, अब यसमा बाटो खोल्नु पर्यो नयाँ भनेर अहिले चाहिँ गजौडीबारी चाहिँ अब चाहिँ रिठापट्टिसम्म जाने बाटोको लागि चाहिँ एउटा नगेन्द्र मोटर मार्ग लगभग चाहिँ त्यो 800 मिटर जति होला
कति किलोमिटर भन्दा इतिहास पुरुष उहाँ हुनुहुन्थ्यो भन्दा त्यो गरियो।
अहिले चाहिँ त्यही।
भन्दा हाम्रो केही मार्गहरू अझै पनि होलान् जो चाहिँ अब राष्ट्रिय रूपमा ख्यातिप्राप्त महापुरुषहरू त्यस्तो मान्छेहरूको नाउँमा पनि मोटर मार्गहरूको नामकरण गर्दै जाँदा राम्रो हुन्छ भन्ने लाग्छ। र यहाँले ती खालको कुराहरू गर्नुभयो। अनि ती मोटर बाटाहरूलाई अलिकति स्तर उन्नति गर्ने कुराहरू पिच भन्दा भन्दै नहोला, नालीको प्रबन्ध गर्ने, अनि त्यो बाटोमा चाहिँ मान्छे हिँड्दाखेरि चाहिँ हिलो नहुने त्यस्तो कुराहरूलाई के के गर्नुभएको छ?
अब त्यसको लागि चाहिँ अब हामीले पहिला सुरुमा खोलियो, अनि बाटो खोलिसकेपछि अब तुरुन्तै गर्ने कुरा आएन, अर्को वर्ष हामीले त्यसलाई ग्राभल गरियो। अब अहिले चाहिँ आएर चाहिँ हामीले त्यसलाई चाहिँ नालीको व्यवस्था गरेको छ। लगभग अब 200 मिटर जति चाहिँ हामीले गरियो भने त्यो नगेन्द्र मोटर मार्ग चाहिँ नालाको चाहिँ पुरा हुन्छ।
अबको दिनमा चाहिँ फेरि अहिले त्यसलाई चाहिँ रोलर लगाएर अलिकति बाटो चाहिँ राम्रो बनाउने चाहिँ हाम्रो चाहिँ सोचाइ बनिराखेको छ।
त हाम्रा बाटाहरू अब आवश्यक त सबै आवश्यक हुन्, तर हामीले बाटाहरू धेरै बनाएका छौँ। त्यो बाटाको माध्यमबाट हामीले संस्थाहरूलाई कति क्रियाशील गर्न सकिएको छ?
होइन, अब बाटोहरू चाहिँ अब किनभने पहिल्यै पनि अब त्यसो भनेर त भएन, तैपनि अब बाटो बनिसकेको छ, तर हामीले कुन चाहिँलाई चाहिँ प्राथमिकता दिने भन्ने कुरा चाहिँ अब सोचाइ गरिएको छ सर। किनभने कुनै ठाउँमा गाडी नै जाँदैन, ट्र्याक्टर पनि जाँदैन, त्यो अब बेला बेलामा चाहिँ मङ्सिरमा चाहिँ एक दिन धान पराल बोक्नको लागि मात्रै भनेर त्यसमा चाहिँ हामी पैसा खर्च गर्नेवाला चाहिँ छैनौँ अबको दिनमा चाहिँ। अब हामी दैनिकी चाहिँ हाम्रा मान्छेहरू चाहिँ सधैँ हिँडिरहने, अब बसहरू हिँडिरहने, गाडी घोडाहरू हिँडिरहने, त्यस्तो ठाउँमा चाहिँ हामीले अलिकति त्यसलाई चाहिँ स्तरोन्नति गरिन्छ। र अनि त्यस्तो बाटोहरूलाई पनि अब फेरि त्यो मात्रै नभनिकन भोलि एम्बुलेन्स पनि जानुपर्ने होला, एउटा घर होला, अब त्यो एउटा घर भएको ठाउँमा चाहिँ भोलि मान्छे बिमारी होला, अब अर्को मान्छे सहयोग नदिने होला, उसले फोन गर्ला, अनि त्यसमा चाहिँ अब एम्बुलेन्स जानुपर्ने होला, त्यसलाई बिगारेर हामी सर्लक्क छोड्ने कुरा चाहिँ छैन। तैपनि त्यसलाई चाहिँ स्तरोन्नति चाहिँ गरिराख्ने, जान आउने चाहिँ सम्भावनाको चाहिँ बाटो बनाइराख्ने र अब अरूलाई चाहिँ अलिकति धेरै चाहिँ प्राथमिकता दिने चाहिँ सोचाइमा हामी छौँ।
एउटा कुरा वडा अध्यक्षज्यू, सामाजिक गतिविधिहरू, दिगो विकासका गतिविधिहरू कुराकानी गर्दाखेरि यो महिलालाई पूर्ण रूपमा क्रियाशील बनाउन सकिएन भने त्यो चाहिँ त्यति सजिलो हुँदैन, त्यति चाहिँ सहज हुँदैन भन्ने चलन छ। हाम्रो त्यो व्यासनगर 9 नम्बरभित्र आमा समूहहरू अथवा त्यहाँ आमा समूहहरू पनि छाता समूहहरू त्यस्तो के छ? आमा समूहहरू कति क्रियाशील छन्?
अब आमा समूहहरू चाहिँ अब अहिले चाहिँ पहिलाको तुलनामा त अहिले चाहिँ अब अलिकति व्यवहारिक रूपमा चाहिँ अलिकति केही न केही चाहिँ अलिकति क्रियाशीलै हुनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने नयाँ हुँदो रहेछ, पुरानो चाहिँ फेरि त्यस्तै हुँदो रहेछ होइन। उहाँलाई अहिले नयाँ चाहिँ अब दिदीबहिनीहरू चाहिँ अहिले चाहिँ अब कृषि समूहहरू बन्ने कुराहरूमा एकदमै धेरै इन्ट्रेस्ट लिएर उहाँहरूले चाहिँ काम पनि गर्नुभएको छ ठाउँ ठाउँमा होइन। अब माथि डाँडातिर चाहिँ मौरीको लागि चाहिँ असाध्यै धेरै चाहिँ क्रियाशील हुनुभएको छ। अब बेसीतिर चाहिँ अब अहिले चाहिँ नयाँ किसिमका चाहिँ मकैहरू लगाउने कुरा, चाहिँ धान लगाउने कुराहरूमा त्यसमा क्रियाशीलहरू जति हुन पर्यो त्यति हुनुभएको छैन, केही चाहिँ त्यहाँका आमा समूहहरू चाहिँ क्रियाशील चाहिँ हुनुभएको छ।
अनि के छ, सहकारीहरू पनि छन् 9 नम्बरभित्र?
सहकारी छ सर, अब हाम्रो एउटा गजनीमै छ सहकारी, त्यो सहकारीले चाहिँ असाध्यै धेरै राम्रो काम गरेको छ। किनभने असाध्यै धेरै क्रियाशील त्यो भित्र हुने अब पुरुषभन्दा त महिला नै धेरै हुनुहुन्छ, त्यो महिला नै धेरै भएको भएर त्यो चाहिँ क्रियाशील भएको होला जस्तो लाग्यो मलाई है। त्यसमा चाहिँ अब अहिले चाहिँ धान खेती लगाउने कुराहरू, आलु लगाउने कुराहरू, अब अहिले मकै लगाउने कुरा त सहकारीले चाहिँ यस्ता कामहरू, उदाहरणीय कामहरू गरेको छ। र हामी त्यो हाम्रो सुनौलो गोरेटो,
त्यो सहकारीको नाम पनि बताइदिनु न। सुनौलो नयाँ गोरेटो हो।
सुनौलो नयाँ गोरेटो हो। अब त्यसले त्यहाँ चाहिँ हाम्रो विष्णु अधिकारी चाहिँ हाम्रो चाहिँ अब अध्यक्ष हुनुहुन्छ। त्यसमा चाहिँ सबै चाहिँ त्यो कार्य समितिले चाहिँ असाध्यै धेरै राम्रो काम गरेको छ र त्यहाँ सेयर सदस्यहरूले पनि असाध्यै धेरै राम्रो काम गरेको चाहिँ मैले अनुभव गरेँ।
त्यो त धानको पकेट एरिया भनेको थाहा भयो। तपाईँको आलु खेती पनि यो आलु खेती पनि त्यो राम्रो हो। अनि त्यो आलु खरिद गर्न त्यहीँ बजार मूल्यभन्दा 2 रुपियाँ किलो बढी तिरेर लगेको थाहा पाइयो। आलु पनि त्यति त्यहाँ लगाइने चलन छ।
अब आलु पनि अब त्यहाँ अलिकति राम्रै भएको भएर चाहिँ अब महँगोमा बिक्री भएको होला होइन, मलाई जहाँसम्म लाग्छ। किनभने अब अहिले त्यहाँ अस्ति मलाई चाहिँ त्यहाँ नानीले भन्दै हुनुहुन्थ्यो, त्यहाँको कर्मचारी बहिनीले चाहिँ यो अहिले धान है, धान चाहिँ असाध्यै राम्रो चाहिँ भएको भएर अहिले चाहिँ पोखराबाडी नै डाइरेक्ट आएर तपाईँहरूले रेडी गरिदिनुहोस्, तपाईँले त्यहाँ त्यो निफानेर राम्रोसित राखिदिनुहोस्, हामी आएर लैजान्छौँ। सबैभन्दा राम्रो धानको चाहिँ बिउ चाहिँ त्यहाँबाट चाहिँ हामीले उत्पादन गरेको देखियो, त्यस कारणले हामी लान्छौँ भनेर अस्ति चाहिँ त्यहाँ अब महिलाहरू सबै बसेर चाहिँ निफान सिफान गरेर अब कति चाहिँ लैजानु भयो, लाने भन्ने चाहिँ कुरा चाहिँ भएको छ।
ल अब सरसरी कुरा गर्दा गर्दै यहाँलाई भन्न मन लागेको कुराहरू आफ्ना मतदाता होइन, हाम्रा दर्शकहरू सबैलाई केही भन्न त्यस्तो मन छ भने यो अनुभव अब यहाँले चाहिँ कस्तो भन्दाखेरि कतिपय मान्छेले चुनाव दोहोऱ्याउँदा हारेको तितो यथार्थ पनि छ, तर यहाँले दोस्रोचोटि अनुमोदन पाउँदाखेरि होइन लोकप्रिय भोट समेत बढाउनु भयो। के भन्नुहुन्छ यो साथीहरूलाई, के भन्नुहुन्छ, कसरी काम गर्यो भने मान्छे दोहोरिन पनि सक्छ, दोहोरिएर टिकट दोहोऱ्याएर पाउँदाखेरि भोट बढ्न पनि सक्छ, त्यो बताइदिनु न।
मैले चाहिँ मेरो अनुभवमा मैले भन्नुपर्दाखेरि चाहिँ अब यो तनहुँ टेलिभिजनबाट चाहिँ मैले आज पहिलोचोटि नै होला सायद, यसबाट चाहिँ मैले अब हाम्रो बाबुराम सर र हाम्रै वडाको भइदिएको भएर पनि यो मैले चाहिँ मौका पाएँ। पहिलोचोटि नै भन्नुपर्छ, वडा अध्यक्षहरू मध्येमा आज पहिलोचोटि नै मैले यहाँ चाहिँ कुराकानी गर्ने, एउटा संवाद गर्ने कुराहरू मैले पाएँ। त्यसको लागि चाहिँ म बाबुराम सरलाई चाहिँ म धन्यवाद दिन्छु। त्यहाँको गतिविधिको बारेमा अब मैले भन्नुभन्दा पनि अब बाबुराम सरलाई नै त्यहाँको बारेमा असाध्यै धेरै चाहिँ थाहा छ, मभन्दा अग्रज पनि, मेरो सर पनि, र त्यस मात्रै भनेर पनि भएन। अब किनभने म दैनिक चाहिँ वडा कार्यालयमा गइरहने आइरहने, जनताको चाहिँ सबभन्दा गहिरिएर चाहिँ त्यो मान्छेले के चाहेको छ, मेरो अनुभव त्यसले के चाहिरहेको छ, कोही कुराहरू चाहिँ उसलाई चाहिँ सहयोगै गर्नुपर्छ भन्ने कुरा पनि हुँदो रहेछ सर। एउटा बोलीले पनि हुन्छ होइन, हरेक समस्या परेका हुन्छन्, त्यो समस्यामा चाहिँ ट्याक्क चाहिँ त्यतिखेर पुगेर त्यो काम गरिदियो भने त्यो चाहिँ सधैँ आफ्नो चाहिँ भइरहने चाहिँ मैले चाहिँ अनुभव गरेँ। हाम्रो साथीभाइहरूले पनि कसैले पनि कुनै पनि राजनीतिक दलले आफ्नोलाई बनाउँछु भन्नको लागि अब उहाँले पनि त्यही तरिकाले चाहिँ काम गर्नुभयो भने यो चुनावमा चाहिँ जनतासित हरेक दिन हरेक क्षणमा चाहिँ उहाँहरूसित पछि लाएर घरमै गइरहनु पर्छ भन्ने पनि मलाई चाहिँ त्यस्तो लाग्दैन। र अनि त्यो साथीभाइ पनि कहिले पनि दाहिने बायाँ चाहिँ लाग्दैन, यो मान्छे सही छ, यही मान्छेसित गर्नुपर्छ। र अनि यो अलिअलि चाहिँ केही कुराहरू कतै कतै हुनसक्छ। अब अलिअलि यस्तो अहिले देशको चाहिँ अलिकति बिगबिगी कुराहरू सुनिएको छ, त्यस्तोपट्टि नलागिकन र हाम्रो निस्वार्थ भावनाले चाहिँ यसमा चाहिँ लाग्यो भने चाहिँ अब हाम्रो चाहिँ केही यसमा चाहिँ केही फरक पर्दैन। र अब यो 3-4 चोटि चाहिँ भइरहन्छु भन्ने पनि कसैले पनि भावना पनि नराखे पनि हुन्छ जस्तो लाग्छ मलाई, किनभने धेरै गरिरहँदाखेरि पनि अब त्यत्तिकै पनि राम्रै काम गरिराखे पनि तेस्रोचोटि चौथोचोटि चाहिँ त्यति होला जस्तो लाग्दैन। मलाई चाहिँ त्यस्तो चाहिँ अहिले चाहिँ अनुभव चाहिँ भएको छ सर यो अहिले यतिखेर। र सम्पूर्ण चाहिँ म हाम्रो चाहिँ वडावासीलाई मैले के भन्न चाहन्छु, व्यास नगरपालिका वडा नम्बर 9 का वडाका चाहिँ सम्पूर्ण चाहिँ साथीभाइ, बुवा आमा, दाजुभाइलाई चाहिँ यही भन्न चाहन्छु कि सबैले चाहिँ आफ्नो ठाउँको लागि, विकासको लागि, मेरो नै हो पैसा परी विकास बजेटहरू पैसा परेको हुन्छ, त्यो ठाउँमा चाहिँ मेरो नै पैसा हो, मैले नै विकास गर्नुपर्छ भन्ने भावना भयो भने विकास हुनलाई त्यति धेरै चाहिँ समय लाग्दैन जस्तो लाग्छ। र अब अन्तमा मैले चाहिँ अब तनहुँ टेलिभिजनलाई चाहिँ अब धन्यवाद दिन चाहन्छु। र अब हाम्रो सम्पूर्ण चाहिँ मतदाता मत दिने नदिने सबैलाई नै मैले चाहिँ अब एकदमै रेस्पेक्ट गर्न चाहन्छु सर।
सुरेशजी, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद। ल मलाई यो बिहानै शुभ बिहानीमा आएर यो दुई चार शब्द राख्ने मौका दिनुभयो हाम्रो बाबुराम सरलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब यो 2081 सालको पनि हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण वडावासी, देश विदेश अब जहाँसुकै बस्ने र हाम्रो यो तनहुँ टेलिभिजनलाई पनि म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि अघिल्लो कार्यकालभन्दा यो कार्यकाल सफल होस् भन्ने चाहन्छु म। आदरणीय दर्शक महानुभावहरू, हाम्रो आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हेर्दै रहनुहोला तनहुँ टेलिभिजन। धन्यवाद।
सर।